वाट्सअप एभ्रिवान, मेरो फेरि नयाँ भिडियो चाहिँ रिभ्यू यो आइसकेको छ। तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर एकदमै एग्रेसिभ बाइक एउटा नेकेड जुन रहेको छ बजाज N125, एकदमै ब्युटिफुल रहेको छ। मेरो च्यानलमा तपाईँहरूलाई सबैलाई स्वागत छ र च्यानलमा भ्युज नआए पनि भिडियो चाहिँ आइरहन्छ साथीहरू, ढुक्क रहनु होला। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मलाई सब्सक्राइब गरेर साथ दिनु होला र यसमा चाहिँ भ्लग तथा रिभ्यू भिडियोहरू चाहिँ आइ नै रहन्छ ल। सो सुरुमा यो बाइकको लुक्समा जाउँ। यो बाइकको लुक्स रहेको छ एकदम नेकेड स्पोर्ट रहेको छ, जुन चाहिँ हेर्दैखेरि पनि एकदमै एग्रेसिभ देखिन्छ। बजाजले एकदमै नयाँ नयाँ अपडेटहरू चाहिँ टेस्ट गरिरहेको अथवा लिएर आइरहेको छ मार्केटमा, जुन चाहिँ यो अब हेडलाइटको सेटअपदेखि यो एकदमै यो बाइकै एकदमै नयाँ देखिन्छ। अलिकति एनएसबाट त इन्सपायर हो कि हो कि जस्तो त लाग्छ। यो साइड लुक्सहरू हेर्दाखेरि यो तपाईँको केटिएमको हो कि हो कि जस्तो त लाग्छ, तर पनि अलिकति यो हेडलाइटले गर्दाखेरि चाहिँ यो बाइक अलिकति नयाँ लुक्समा देखिन्छ भने यो सस्पेन्सनमा कभर गरिएको छ, यसले बाइकलाई अलिकति हेभी पनि अलिकति देखाउँछ। त्यसपछि कुरा गरौँ अब यसको पावर, पिकअप र इन्जिनको बारेमा। सो इन्जिनको कुरा गर्नु पर्दाखेरि 124.58 सिसी रहेको छ भने यो चाहिँ एयर कुल इन्जिन रहेको छ र यो इन्जिन चाहिँ सिङ्गल सिलिन्डर टुल भल्भको रहेको छ। र म्याक्स पावरको कुरा गर्नु पर्दाखेरि 12 पिएसको 8500 आरपिएम रहेको छ भने म्याक्स टर्क चाहिँ 11 एनएमको तपाईँहरूले 6500 आरपिएममा चाहिँ पाउन सक्नुहुन्छ। र गियर बक्सको कुरा गर्नु पर्दाखेरि तपाईँहरूले 5 स्पिडको चाहिँ यसमा गियर बक्स पाउन सक्नुहुन्छ र यो बाइकमा तपाईँहरूले सेल्फ स्टार्ट सहित किक स्टार्ट पनि पाउन सक्नुहुन्छ, जुन सेल्फ स्टार्ट चाहिँ एकदमै साइलेन्ट रहेको छ। र अरूमा जस्तै यसमा पनि हामीले फ्युल सिस्टम चाहिँ एफआई नै पाउन सक्छौँ। अब यो बाइकको कुरा गरौँ सस्पेन्सनको बारेमा। यो सस्पेन्सनको ट्राभल चाहिँ तपाईँको 125 एमएमको रहेको छ र फ्रन्ट सस्पेन्सनको कुरा गर्नु पर्दाखेरि तपाईँहरूले टेलिस्कोपको 125 एमएमको ट्राभल भएको पाउन सक्नुहुन्छ। अब यो बाइकको ब्रेकको बारेमा कुरा गरौँ, तपाईँहरूले अगाडि चाहिँ डिस्क ब्रेक पाउन सक्नुहुन्छ भने तपाईँले रियरमा चाहिँ ड्रम ब्रेक चाहिँ पाउन सक्नुहुन्छ, जुन चाहिँ 125 सिसीको बाइकहरूलाई चाहिँ मलाई चाहिँ ठिकै लाग्छ, किनभने तपाईँहरूको 150 अथवा 200 सिसीको बाइकहरूलाई चाहिँ एबिएस एकदमै निडेड नै हुन्छ भने चाहिँ 125 सिसीको बाइकलाई चाहिँ यो ब्रेकले एकदमै धान्छ र राम्रो हो जस्तो चाहिँ मलाई पनि लाग्छ। तपाईँलाई के लाग्छ कमेन्ट गर्नु होला तल। अर्को मजाको कुरा भनेको यो बाइकको ग्राउन्ड क्लियरेन्स। यसको ग्राउन्ड क्लियरेन्स चाहिँ तपाईँहरूले 198 एमएमको पाउन सक्नुहुन्छ, जुन चाहिँ हाम्रो केटिएम ड्युक तपाईँको एनएसमा पनि छैन। यसमा चाहिँ एकदमै युज हो यो। यतिको ग्राउन्ड क्लियरेन्स भए पनि यसमा चाहिँ डबल स्ट्यान्ड पनि यसमा पाउन सक्नुहुन्छ। मैले अहिले केटिएम पनि चलाइरहेको छु र यतिको ग्राउन्ड क्लियरेन्स चाहिँ मैले पाएकै छैन र दुईजना हालेर अफ रोडमा आउँदा पनि यो चाहिँ कतै पनि छुने र कुनै पनि टच हुने चाहिँ जस्तो ड्युकहरूमा एनएसहरूमा छुन्छ त्यो चाहिँ कतै पनि छैन। त्यो भन्दा पनि यो चाहिँ यसको चाहिँ ग्राउन्ड क्लियरेन्स चाहिँ एकदमै बेटर छ। अब कुरा गरौँ यो बाइकको सिट हाइटको बारेमा। यो बाइकको सिट हाइटको कुरा गर्नु पर्दाखेरि तपाईँहरूले 795 एमएम पाउन सक्नुहुन्छ भने 5 अथवा 4लाई चाहिँ एकदमै ठिक हुन्छ। 6हरूको चाहिँ अलिकति 6 फिटहरूको चाहिँ अलिकति घोडा अलिकति तल बेन्ड हुने चाहिँ अलिकति जस्तो लाग्छ। र यो बाइकको सिटको कुरा गरे सँगसँगै यो यसको अब बडी पोस्चरको कुरा गरौँ। यो बाइकमा हामीले बस्दाखेरि चाहिँ यसमा अपराइटको पोस्चर पाउन सक्छौँ भने त्यस्तो एग्रेसिभ एकदमै झुकेर अलिकति ढाड दुख्छ भन्ने कुरा चाहिँ केही पनि छैन। यो चाहिँ एकदमै आनन्दले मजाले हुन्छ नि, कम्फर्ट तरिकाले लङ ट्राभलहरूमा पनि अलिकति त्यो एडभेन्चर जस्तो अथवा टुरिङ बाइकहरूको जस्तो सजिलो नहोला, तर पनि अरू नेकेडहरू जस्तै हाम्रो ड्युकहरू एनएसहरू जस्तो हुन्छ नि त्यो टाइपले चाहिँ यो बाइकमा चाहिँ ढाड दुख्दैन भन्ने चाहिँ मलाई लाग्छ। मैले चलाउँदा पनि त्यो फिल गरेको छु। सो तपाईँलाई कस्तो लाग्छ यो कुरा? यो एग्रेसिभ नेकेड बाइकमा चाहिँ तपाईँहरूले यो फ्युल ट्याङ्क कति पाउन सक्छौँ हामीले भनेर तपाईँहरूले सोच्दै हुनुहुन्छ भने तपाईँहरूले यसमा चाहिँ 9.5 लिटरको चाहिँ फ्युल ट्याङ्क पाउन सक्नुहुन्छ भने माइलेजको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूले 58देखि 60 चाहिँ कम्पनी क्लेम रहेको छ। मलाई लाग्छ यो बाइकले अब त्यति चाहिँ अलिकति दिँदैन सक्दैन कि, किनकि यसमा अलिकति पावर पनि राम्रै छ। दुईजना राखेर तान्दा पनि एकदमै उकालो ओह्रालो सबै अफ रोड अन रोड सबै मजाले तानेको छ। सो पावर चाहिँ 125 सेगमेन्टमा राम्रै छ। सो त्यतिको माइलेज नआएर तपाईँहरूलाई 50 अथवा 55 अथवा 40-45को चाहिँ हामीले होप गर्न सक्छौँ कि जस्तो चाहिँ मलाई लाग्छ है त साथीहरू। सो यो बाइकको वेट चाहिँ तपाईँहरूलाई कति केजी जस्तो लाग्छ तल कमेन्ट गर्नु होला, किनकि वेट चाहिँ म यो भिडियोमा भन्दिनँ, कमेन्ट गर्नु होला तपाईँहरूको यो बाइकको कति वेट रहेको छ। हेरौँ कसको मिल्छ है त। मिलाउनेहरूको लागि चाहिँ एउटा स्पेसल एउटा गिफ्ट ह्याम्पर मेरो तर्फबाट हुनेछ। सो कमेन्ट डाउन साथीहरू, एकदमै कमेन्ट गर्नु होला। सो यो बाइकको अब हामीले यो हेडलाइटको कुरा गरौँ। यो हेडलाइटको कुरा गर्नुहुन्छ भने हामीले एलइडी हेडलाइट यो पाउन सक्छौँ भने यो बाइकको डिस्प्लेको कुरा गर्नु पर्दाखेरि चाहिँ यो पनि एलइडी नै पाउन सक्छौँ, जसमा चाहिँ हामीले स्पिडोमिटर, टेक, गियर, फ्युल र कल एसएमएस अलर्ट पनि पाउन सक्छौँ। किनभने यो बाइकमा ब्लुटुथ कनेक्टिभिटी रहेको छ, जसमा चाहिँ हामीले सबै कुराहरू चाहिँ हामीले यो डिस्प्लेमै छर्लङ्ग हेर्न सक्छौँ। हामीले फोन निकालेर बाटोमा साइड लगाएर हेर्नुपर्ने चाहिँ कुनै पनि जरुरत छैन। र मैले एउटा कुरा चाहिँ भन्नै छुटाएँ चाहिँ, यो बाइकमा चाहिँ तब हामीले चाहिँ युएसबी चार्जिङ पोर्ट पनि पाउन सक्छौँ। जस्तो कुनै कुनै ठाउँमा चाहिँ एकदमै बत्ती लाइटहरू कुनै हुँदैन अथवा भए पनि इलेक्ट्रिसिटी नेपालको त्यही त हो नि, पानी परेर घाम लाग्यो भने, चट्याङ पऱ्यो भने गइहाल्छ। अनि त्यो बेलामा चाहिँ एकदमै काम लाग्ने कुरा भनेको चाहिँ युएसबी पोर्ट पनि रहेको छ। यो बाइकको प्राइसको कुरा गर्नु पर्दाखेरि हामीले यो बाइक चाहिँ नेपालमा 3 लाखको अराउन्डमा पाउँछौँ, जुन चाहिँ हाम्रो लागि यो बाइक चाहिँ अलिकति ठिकै प्राइसमा आएको चाहिँ मलाई लाग्छ, किनकि यही सेगमेन्टको बाइकहरू रेडर, अर्को हिरोको तर्फबाट आउने हिरो एक्सट्रिम चाहिँ रहेको छ यसको कम्पिटिटर चाहिँ। अब यो बाइकको फाइदा बेफाइदाको कुरा गरौँ है त। यो बाइकको फाइदा बेफाइदाको कुरा गर्नु पर्दाखेरि पहिलो नम्बरमा चाहिँ यो बाइकको अब राम्रो कुरो भनेको यो प्राइस सेगमेन्टमा चाहिँ हामीले ब्लुटुथ कनेक्टिभिटी, युएसबी चार्जिङ पोर्टहरू चाहिँ पाउनु भनेको एकदमै राम्रो कुरा हो। यो चाहिँ नेपाली बाइक नेपालको मार्केटमा चाहिँ हायर बाइकहरूसँग, हायर इन्ड बाइकहरूमा मात्र पाइन्थ्यो भने यो बाइकमा हामीले चाहिँ पाइरहेको छौँ। त्यसै गरी दोस्रो फाइदाको कुरा गर्नु पर्दाखेरि चाहिँ यो बाइकमा चाहिँ एकदमै 125 किलो मात्र हो यो बाइक, त्यही भएर चाहिँ एकदमै इजी टु ह्यान्डल छ, त्यो कुरा छ। अर्को कुरा भनेको चाहिँ ग्राउन्ड क्लियरेन्सेसको अहिले पनि मैले कुरा गरेँ। ग्राउन्ड क्लियरेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ एकदमै मजाको हामीले पाउन सक्छौँ। अर्को फाइदा नम्बर 3को बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले यो नेपालको रोडमा चाहिँ यो बाइक एकदमै मजाले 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 चलाउन सक्छौँ जस्तो चाहिँ मलाई लाग्छ, किनकि नेपालमा भनेको हायर इन्ड बाइकहरू भन्दा पनि बेस्ट सेलिङमा पर्ने बाइकहरू भनेकै जहिले पनि लोयर इन्डको बाइकहरू हुन्छ, जुन चाहिँ माइलेज दिने, एकदमै लुक्स रहेको, राम्रो लुक्स रहेको र सबै कुराहरू चाहिँ समेटेको र राम्रो प्राइस। प्राइस एकदमै नेपाली मार्केटमा म्याटर गर्छ, त्यो भएर पनि एकदमै राम्रो छ जस्तो चाहिँ मलाई लाग्छ। सबै कुराहरू यो प्याकेज चाहिँ राम्रो डिल हो जस्तो लाग्छ। र यो बाइकको बेफाइदाको कुराहरू गरौँ। यो बाइकमा चाहिँ अरू बाइकमा जस्तो राइडिङ मोडहरू चाहिँ पाउन सक्दैनौँ। अब बेफाइदा भन्ने कि नराम्रो कुरा भन्ने होइन, अलिकति राइडिङ मोडहरू पनि पाइदिएको भए चाहिँ यो सेगमेन्टमा अलिकति राम्रो हुन्थ्यो। यही सेगमेन्टको अरू बाइकहरूमा चाहिँ हामीले पाउन पनि सक्छौँ रहेको छ, जुन चाहिँ अलिकति डिस्क ब्रेक चाहिँ अगाडि पछाडि नै हामीले पाएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ। सो ओभरअल यो बाइक चाहिँ अब मैले अफ रोड पनि चलाएँ, अन रोड पनि चलाएँ र सिङ्गल पनि चलाएँ र डबल राखेर पनि चलाएँ। मलाई चाहिँ जता पनि राम्रै पर्फर्मेन्स थियो। 155 सिसीको यो सेगमेन्ट किलर भनेर चाहिँ मार्केटमा एकदम हल्ला फैलिरहेको छ। सो त्यो पर्फर्मेन्स चाहिँ मैले पनि अलिकति मजा फिल गरेँ। सो तपाईँहरूलाई यो बाइक चाहिँ कस्तो लाग्छ, के लाग्छ, तल कमेन्ट गर्नु होला। र मैले थाहा नभएको कुराहरू, तपाईँहरूलाई थाहा भएको कुराहरू पनि हुनसक्छ, त्यो कुराहरू चाहिँ तल कमेन्ट पनि गरिदिनु होला। र यस्तै यस्तै भिडियोहरू चाहिँ मेरो च्यानलमा आउँछ र मोटो भ्लग पनि आउने गर्दछ। सो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मलाई सपोर्ट गरेर तल सब्सक्राइब बटन दबाइदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भयो, सो तपाईँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद। र आजको लागि यहीँ बिदा हुन्छु र भेटौँला अर्को भिडियोमा।